अहिले पब्लिक हेर्नु न गाइस, कति धेरै छ पब्लिक चाहिँ, सब प्र्याक्टिस गरिरहेको छ क्या, कति धेरै छ। पार्टीको चाहिँ टोटल्ली रेडी, मच्छी सच्छी, यहाँ छ सुरमाई, यहाँ छ पपलेट, यहाँ छ प्रन्स, और मच्छी, rice. Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आजको ब्लग चाहिँ हाम्रो होटलदेखि नै सुरु छ, किनकि आज चाहिँ हामी 2:30 बजे आएको होटल चाहिँ, किनकि आज इलेक्सन हो नि त, त्यही भएर त्यही कारणले चाहिँ हल्का आज चाहिँ बिहानतिर मर्निङमा बन्द थियो, अनि दिनमा चाहिँ खुलेछ। अनि भर्खरै आएको, भर्खरै भन्दा नि हल्का भट्टीसट्टी जलाएर चाहिँ टोटली रेडी गरेर चाहिँ अब चाहिँ मिजाहरू रेडी गर्नुपर्ने छ। अनि पार्टी पनि छ भरे चाहिँ, अनि त्यो सामानहरू चाहिँ टोटली रेडी गरेर चाहिँ सब मिजाहरू तयार पार्नुपर्ने छ, किनकि भरे पार्टी छ नि त, त्यही कारणले चाहिँ जानु पऱ्यो। फर्स्टमा चाहिँ हामीले पेट मिजाहरू रेडी गरेपछि अनि के के छ के के छैन सामानहरू चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। अनि भाइ पनि आएको थियो बिहान, तिनीहरूको 7 बजे, साँझको 7 बजीदेखि चालु रहेछ, मलाई थाहा थिएन। भाइलाई पठाइदिएको थिएँ मैले चाहिँ अगाडि नै, अनि आएको थियो हल्का इन्ट्री सेन्ट्री गरेर चाहिँ अनि रुममा पठाइदिएको मैले चाहिँ बाबुलाई चाहिँ। ठिक छ, अब चाहिँ हामीले के के गर्नुपर्ने छ त्यो भित्र गएपछि थाहा हुन्छ गाइस। तबसम्म हजुरहरू च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्दै बस्नु, अनि यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, अनि लास्ट मजा आउनेवाला छ आज चाहिँ, किनकि बबाल रमाइलो गर्नुपर्ने हुन्छ आज चाहिँ हामीलाई। ओके भाइ, जस्ट हाम्रो चाहिँ कटिङ चलिरहेको छ। भाइले चाहिँ यहाँ प्याज, टमाटो, क्याबेज, गाजर यो चाहिँ कटिङ गरिरहेको छ, किनकि हाम्रो सलादको लागि यो चाहिँ। ओके भाइ, यो चाइनिज भाइले चाहिँ कटिङ गरिरहेको छ। अनि मेरो चाहिँ ऊ त्यहाँ यी त्यत्रो आँटा, त्यो आँटा र त्यो आँटा पेडा लगाउनु पर्छ, किनकि पार्टीमा रोटी र नान छ, सरी रोटी र लच्छा पराठा। अनि हाम्रो एक्ज्याक्टली पाइनएप्पल रायता। भाइ जस्ट लच्छाको रेडी भइसकेको छ हाम्रो चाहिँ। अब चाहिँ पेडा हान्नुपर्ने छ अरू नानको। ओके भाइ, जस्ट पेडा सेडा लगाएर चाहिँ टोटली रेडी भइसकेको छ हाम्रो चाहिँ। अब खानासाना पनि खानु पऱ्यो टाइम, किनकि खाना खाने टाइम पनि भइसकेको छ एक्ज्याक्टली। त्यही भएर चाहिँ अब खानासाना खानु पऱ्यो। अनि बाहिरको माहौल देखाउँ भनेर हजुरहरूलाई चाहिँ के चलिरहेको छ हाम्रो क्रिकेट ग्राउन्डमा चाहिँ, त्यो चाहिँ मैले देखाउँछु हजुरहरूलाई। अनि के कस्तो लाग्छ भनिहाल्नु होला हजुर चाहिँ। अनि भर्खर पेडा सेडा लगाएको, लच्छाको पेडा अनि रोटीको अनि नानको 4 ट्रे जति लगाएँ। अनि अब खानासाना खानु पऱ्यो, रोटी हानेछ आफ्नो लागि चाहिँ। अनि खानासाना खाएर चाहिँ त्यही हो, फेरि लाग्नु पऱ्यो ड्युटीतिर। अब बाहिरको माहौल देखाउनु त के के गरिरहेको छ केटाहरूले चाहिँ यहाँ चाहिँ। जस यहाँ चाहिँ केटाहरूको प्र्याक्टिस चलिरहेको छ होइन, सब चारैतिर क्या प्र्याक्टिस चलिरहेको नि त। त्यही भएर चाहिँ केटाहरू चाहिँ रनिङ सनिङ अघि चाहिँ ऊ खेलिरहेको थियो केटाहरूले, क्रिकेट खेलिरहेको थियो, बट अहिले चाहिँ केटाहरूको प्र्याक्टिस चलिरहेको, अहिले दौडिरहेको छन् सबै केटाहरू। अनि यो बिल्डिङहरू हेर्नु, नयाँ नयाँ बिल्डिङ अस्तितिर कन्स्ट्रक्सन भएको बेला देखाइरहेको थिएँ नि त मैले, आजभोलि यस्तो भइसकेको छ। यतातिर चाहिँ पार्टी चल्छ, साँझ भरेतिर पार्टी छ नि त। अनि हाम्रो चाहिँ A3मा छ, उता कुन्नामा हाम्रो भएको चाहिँ। अनि यता चाहिँ अर्को होटलको है, तल हाम्रो तल सिटीको पार्टी छ यहाँ चाहिँ। बट यतातिर चाहिँ यस्तो माहौल छ। ओके ठिक छ, खानासाना खाऊँ होइन, त्यसपछि अब के हुन्छ के हुँदैन चाहिँ मैले देखाएको छु हजुरहरूलाई। अनि जस्ट खाना चाहिँ खान लागेको छ। अनि हाम्रो चाहिँ यहाँ आलु कोपीको सब्जी अनि काँक्रा रोटीहरू। पार्टीको चाहिँ टोटली रेडी, मच्छी सच्छी, यहाँ छ सुरमाई, यहाँ छ पपलेट, यहाँ छ प्रन्स, और मच्छी, राइस। यो चाहिँ पिस्नु पर्ने छ अब हामीले चाहिँ यहाँ मिक्सचरमा। यहाँ चाहिँ यतातिर सब पार्टीको खाना। ओके भाइ, जस्ट माछा साछा टोटली रेडी गरेर चाहिँ बसिरहेको थिएँ कि अब चिकन पनि काट्नुपर्ने छ। अहिले चाहिँ यहाँको क्रिकेट ग्राउन्डको माहौल चाहिँ बहुत चेन्ज भइरहेको सकिरहेको छ कि, लास्ट प्र्याक्टिस गरिरहेको छ कि अहिले चाहिँ लास्ट पब्लिक पनि छ, त्यो चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई। अहिले पब्लिक हेर्नु न गाइस, यति धेरै छ पब्लिक चाहिँ, सब प्र्याक्टिस गरिरहेको छ क्या, यति धेरै छ। जम्मा अब भित्रतिर अब चिकन सिकन काट्नुपर्ने छ, चिकन सिकन काट्नु पऱ्यो, सब म्यारिनेसन गरेर चाहिँ राख्नु पऱ्यो अब सबै कुराहरू। त्यो चाहिँ त्यही हो, पार्टी सार्टी पिकअप हुन्छ अनि सक्यो पार्टी सार्टी, फेरि खानासाना खाने रुममा जाने, त्यही त हो नि। त्यति चिकन काट्नुपर्ने छ हामीले चाहिँ, यो चाहिँ काटिहालौँ पहिला फर्स्टमा। ओके भाइ, जस्ट क्याप्सिकम डाइस चिकन काटिसकेको छ, म्यारिनेसन गर्नु बाँकी छ। म्यारिनेसनमा चाहिँ हामीले नुन र अनि मस्टर्ड ओइल अनि गार्लिक जिन्जर पेस्ट ओन्ली यो राखेर म्यारिनेसन गरेर चाहिँ राख्ने कुरा हुन्छ। अब चाहिँ यहाँ छ चिकन, अनि त्यो चाहिँ ब्रेस्ट पिस मलाईमा जान्छ त्यो चाहिँ, यो चाहिँ कबाबहरू, अनि साइडमा चाहिँ त्यहाँ हाम्रो तन्दुरी चिकन। ओके भाइ, जस्ट हामीले चाहिँ चिकन म्यारिनेसन गरेर आएको चाहिँ चिकन म्याग्नेसन गरिसकेपछि अब पार्टी चाहिँ कति बेला पिकअप हुन्छ, I hope जल्दी होस्, जल्दी काम सकियोस्, हो कि दाइ? त्यो भाइले नेपाली बोल्न सिकाउँछु मैले, होइन, सिक्ने फेरि उल्टो उल्टो मात्रै हो। ओके भाइ, जस्ट काम टोटल्ली कम्प्लिट भएर चाहिँ भर्खर बसिरहेको म चाहिँ। अब जस्ट पार्टीको पिकअप हुन बाँकी छ। पार्टी चाहिँ खै कति बेला हुन्छ त्यो चाहिँ थाहा छैन, बट I hope जल्दी होस्, किनकि जल्दी भएपछि सबै काम नै फाइनल हुन्छ नि त। त्यही भएर चाहिँ जल्दी होस् पार्टी चाहिँ। रात पनि परिसक्यो, आएको 3 बजे, यता गर्दा उता गर्दा खानासाना खाँदा 6:30 7 बज्न लागिसकेछ अब चाहिँ। ठिक छ, हेरौँ पार्टी कति बेला पिकअप हुन्छ। आज चाहिँ दुईजना मात्रै छ, अनि एकजना चाहिँ घरमा बस्छ, अनि एकजना भोलि लास्ट ड्युटी छ एउटाको, अनि त्यहाँपछि दुईजना मात्र बाँकी रहन्छ। हामी चाहिँ गएपछि चाहिँ हामी दुईजना बाँकी हुन्छ। त्यही पछि त्यही हो, दुईजनाले चाहिँ काम गर्नुपर्ने हुन्छ। पार्टी सार्टी भयो भने धेरै बेसी ठुलो पार्टी भयो भने बाहिरदेखि मान्छे आउँछ काम गर्ने, केही छैन टेन्सन सेन्सन त। ठिक छ गाइस, हेरौँ पार्टी सार्टी कति बेला पिकअप हुन्छ। I hope जल्दी नै होस्, किनकि पार्टी झन्झट एउटा दुईवटा गर्दै गर्दै आउँछ कि त्यो माग्न पनि मलाई झ्याउ लाग्छ। एकैचोटि टन्ने गएपछि काम पनि फाइनल, अनि त्यहाँपछि आला काटेर बस्छ मजाले। ठिक छ, हेरौँ आज कस्तो चल्छ होटल पनि देखाउँछु मैले के कस्तो हुन्छ। ठिक छ गाइस, म हजुरहरूलाई देखाउँछु आजको होटल चाहिँ कस्तो चल्छ भनेर चाहिँ, अनि के कस्तो लाग्छ अनि कमेन्ट चाहिँ गर्नु होला। ठिक छ, जाउँ पहिला भित्रतिर, भित्रको माहौल के कस्तो छ त्यो बुझौँ। अनि टक्क अब त्यस्तै बोल्न त त्यस्तै हो न चलेपछि अब मोबाइल साइडमा राखिदिने अनि त्यही त हो नि। ठिक छ, हेरौँ के कस्तो हुन्छ अब।
भन्यो।
मसाला किन? आ रहा, आ रहा।
ओके भाइ, हजुरहरूले देखिसक्नुभयो होला के कसो चलिरहेछ। ठिक छ, अब खानासाना खानु पऱ्यो, स्टाफको रोटी हान्नु पऱ्यो, अनि त्यसपछि भेट्ने बेला रुम जाँदाखेरि भेट्ने कुरा हुन्छ अब चाहिँ। ठिक छ, राम्रै चलिरहेछ होटल चाहिँ। हिजो अस्ति त्यति सेल थिएन, आज चाहिँ हल्का चलिरहेको छ। ठिक छ, अब हल्का क्लोजिङ सोलोजिङ गर्नु पऱ्यो, स्टाफ रोटीहरू हान्नु पऱ्यो, अनि खानासाना खाएर पल्टी रुमतिर, अनि फेरि भोलि त्यही आउनुपर्ने हुन्छ। ठिक छ, जाने बेला भेट्छु तपाईँले हजुरहरूसँग त्यो रुम जाँदा चाहिँ। ठिक छ, अहिलेको लागि चाहिँ यति नै है गाइस। जस्ट खानासाना खाएर चाहिँ रुमतिर निस्किरहेको हामी चाहिँ। अनि साथीले चाहिँ गाडी ल्याउँदैछ, गाडीमा जाने कुरा हुन्छ अब चाहिँ। यहाँनिर चाहिँ वेट गरेर बस्नु पऱ्यो म चाहिँ। अब चाहिँ साथी आउँछ, साथीकोसँग जाने। आइहाल्यो। ओके भाइ, भर्खर जस्ट आएको। अनि के गर्नु त, अब फ्रेस फ्रेस हुनु पऱ्यो होइन, खानासाना खाएर त निस्किसकेको थिएँ हामी चाहिँ। अनि त्यही हो आजको भ्लग चाहिँ। अनि के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला हजुरहरू पनि। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब पनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। सबै सुतिरहेको छ मान्छे, म मात्रै यसरी बोलिरहेको क्या। सो ठिक छ, अब होइन आजको भ्लग चाहिँ के कस्तो लाग्यो भन्नु होला। ठिक छ, अब म पनि फ्रेस फ्रेस हुनु पऱ्यो। त्यही हो, अब भोलितिर छुट्टी छ, हेरौँ के हुन्छ के हुँदैन चाहिँ मैले बनाइहाल्छु भिडियोहरू चाहिँ। ठिक छ, फर्स्टमा गएर फ्रेस फ्रेस हुन्छु, अनि हल्का अब मोबाइल सोबाइल चलाउने एन्ड त्यही त हो नि। ठिक छ गाइज, आजको लागि चाहिँ यतितिर एन्ड गर्छु। अनि भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला। आजको लागि चाहिँ यति नै, bye bye, good night, take care guys. जय नेपाल।